नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपाल वायु सेवा निगमले खरिदका लागि बैना समेत पठाइसकेको दुई जहाजको खरिद प्रक्रिया नियम विपरीत रहेको अर्को एक सरकारी अङ्गले दावी गरेको छ। हालै सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनमा नेपाल वायु सेवा निगमले खरिद गर्न लागेको दुईवटा ठूला वाइड बडी विमानको खरिद प्रक्रियामा गम्भीर रूपले नियम मिचिएको दावी गरिएको छ। यो हेर्नुहोस्। नेपाल वायु सेवा निगमले खरिदका लागि बैना रकम समेत पठाइसकेको दुईवटा वाइड बडी विमानको खरिद प्रक्रियामा गलत नियत राखिएको छ भन्ने तथ्य र आधारहरू हामीले बारम्बार प्रस्तुत गर्दै आएका छौँ। प्राइम स्टोरी मार्फत हामीले जहाजको टेन्डर प्रक्रियामै अमेरिकी विवादास्पद कम्पनी AAR नै ठेक्का दिने नियतले शर्तहरू राखिएको आधारहरू सार्वजनिक गरेका थियौँ। तर नेपाल वायु सेवा निगमको हालको व्यवस्थापनले सत्य कुरा लुकाएर अन्य भ्रमपूर्ण विषयहरू प्रचार गरेर वास्तविकता ढाकछोप गर्ने प्रयास गरि नै रह्यो। प्राइम स्टोरीले प्रस्तुत गरेको आधार प्रमाणलाई निगम व्यवस्थापन, पर्यटन मन्त्रालय, ऋणदाता, वित्तीय संस्थाहरूले बेवास्ता गरे पनि हालै महालेखा परीक्षकको कार्यालयले तयार पारेको प्रतिवेदनले पनि निगमले खरिद गर्न खोजेको दुईवटा वाइड बडी विमान खरिद प्रक्रिया नियम विपरीत रहेको ठहर गरेको छ। उसको प्रतिवेदनले यही दावी गर्छ। 2074 चैत्र 29 गते महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा निगमले जहाज खरिद गर्न एउटा कम्पनीसँग सम्झौता गरेको तर वास्तविकतामा अर्को कम्पनीसँग खरिद गर्न लागेको उल्लेख गरेको छ। महालेखाले प्रस्तुत गरेको यो विषयलाई हामीले धेरै अगाडि नै खुलासा गरिसकेका थियौं। नेपाल वायु सेवा निगमले अमेरिकी विवादास्पद कम्पनी AAR जहाज खरिद सम्झौता गरेको थियो, तर अहिले पोर्चुगलको हाई फ्लाईसँग दुई जहाज किन्ने जानकारी नेपाल वायु सेवा निगमले दिँदै आएको छ। निगमले दुई जहाज खरिदका लागि बैना स्वरूप 8 अर्ब रुपैयाँ पठाइसकेको छ। यता महालेखा परीक्षकको कार्यालयले खरिद प्रक्रिया अनियमित रहेको ठहर गरेको छ। नेपाल वायु सेवा निगमको दावी अनुसार पहिलो वाइड बडी जहाज जेठ महिनाको अन्तिम सातामा आइपुग्नेछ, अर्को असार अन्तिम साता काठमाडौँ आउनेछ। निगम व्यवस्थापनले सार्वजनिक खरिद ऐनमा रहेको सबै नियम पूरा गरेर ग्लोबल टेन्डर जारी गरेर जहाज खरिद गरिएको बताउँदै आएको छ। महालेखाको दावी अनुसार निगमले AAR को कबोल स्वीकृत गर्नुमा नै त्रुटि थियो, किनभने आर्थिक विनियमावली 2065 को विनियम 235(1) अनुसार निर्माता कम्पनीसँग मात्रै जहाज खरिद गर्नुपर्थ्यो, तर AAR निर्माता कम्पनी होइन। अझ निगमले त अहिले AAR पनि होइन, हाई फ्लाईसँग जहाज लिने भएको छ। निगमले टेन्डर स्वीकार गरेको AAR company जहाज बेच्नका लागि नभएर यात्रु, मालसामान ओसार्ने, पाटपूर्जा बेच्ने, हवाई जहाज भाडामा लिने आदि कामका लागि स्थापित हो। प्राइम स्टोरीले सुरुदेखि नै केही तथ्यहरू सार्वजनिक गर्दै आएको थियो, जसले जहाज खरिद प्रक्रियामा त्रुटि रहेको पुष्टि हुन्छ। ती केही तथ्य यस्ता थिए। नेपाल वायु सेवा निगमले आह्वान गरेको ग्लोबल टेन्डर अमेरिकी AAR कम्पनीलाई मात्रै उपयुक्त हुने गरी तयार पारिएको थियो, किनभने AAR मात्रै न्युयोर्क स्टक एक्सचेन्जमा दर्ता थियो। नेपाल वायु सेवा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार आफैले पत्रकार सम्मेलनको आयोजना गरेर AARले टेन्डर जितेको तर हाई फ्लाईले AARलाई उपलब्ध गराउने जहाज नै नेपाल वायु सेवा निगमले पाउने बताए। यसको कारण उनले हाई फ्लाईको आर्थिक अवस्था नाजुक रहेकोले उसले अर्डर दिएको जहाज खरिद गर्न नसक्ने भयो। सोही जहाज AARले किनेर नेपाल वायु सेवा निगमलाई दिने भनियो। पछि हाई फ्लाई कम्पनीले आफ्नो आर्थिक अवस्था खराब भएको भन्ने कुरामा सत्यता नभएको स्पष्टीकरण दियो। निगमले AARलाई 50 लाख अमेरिकी डलर भेरिएसन कस्ट नाममा दिने खुलासा गर्यो, तर भेरिएसन कस्टको परिभाषा भन्दा बाहिर रहेर सो रकम दिने तयारी भएको देखियो। निगमले दिएको 8 अर्ब बैना रकम जर्मनीको नोर्टन रोज फुल ब्राइटलाई बुझायो। खासमा यो कम्पनी बैना रकम लिने अधिकार प्राप्ति कम्पनी थिएन। खासमा निगमले पठाएको रकम जहाज निर्माता कम्पनी एयरबसकै खातामा पुगेको हो कि होइन भन्ने कुरा निगमले अझै स्पष्ट पारेको छैन।
निगमको दावी अनुसार 8 अर्ब रुपैयाँ एयरबसको खातामा पुगेको छ। त्यही कारण एयरबसले वाइड बडी विमानको अर्डर प्राप्त गरेको घोषणा गरेको थियो। हाई फ्लाई मार्फत रकम गएकोले एयरबसले निगमको नाम नलेखी अर्डर प्राप्त भएको उल्लेख गरेको थियो। एयरबसले प्राप्त गरेको अर्डरकै जहाज निगमले पाउने यकिन हो र जहाज जेठ अन्तिम सातासम्म नेपाल आयो भने हालको खरिदमा भएका त्रुटिहरू माफीमा परिणत हुन सक्छन्, नत्र त विषयले अर्कै मोड लिन्छ। निगमभित्रको अन्य अवस्थाका बारेमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपाल वायु सेवा निगमको जहाज खरिद प्रकरण अनि निगमभित्रका अव्यवस्थाका बारेमा चर्चा गरिरहेका छौँ। प्राइम स्टोरीले एक विषयका अनेक आयामबारे जानकारी दिने प्रयास गर्दै आएको छ। महालेखा परीक्षकको प्रतिवेदन बुझाउने टङ्कमणि शर्मा आफै पनि यो प्रसङ्गमा एक विवादास्पद पात्र हुन् भन्ने गरिन्छ। निगम सञ्चालक समितिमा रहँदा शर्माका कारण अनेक समस्या निगमले बेहोरेको चर्चा हुने गर्छ। यस विषयमा चर्चा गर्दै गरौँला, तर नेपाल वायु सेवा निगम अहिले आफै आफ्नै कारणले थलिएको छ। निगमले चीनसँग खरिद गरेको जहाजका कारण हालसम्म 28 करोड घाटा भइसकेको छ, तर निगम व्यवस्थापनले विमान चालकको जोहो गर्न भने सकेको छैन। चिनिया जहाज र निगमको दुरावस्था कस्तो छ त, यो हेर्नुहोस्।
नेपाल वायुसेवा निगमले खरिद र अनुदानमा पाएको 6 मध्ये 4 चिनिया जहाजका कारण हालसम्म 28 करोड रुपैयाँ घाटा बेहोरिसकेको छ। पर्यटन मन्त्रालय सम्बद्ध स्रोतका अनुसार निगमले चिनिया जहाज पाएर पनि उडान क्षमता प्रस्तुत गर्न सकेको छैन। वायुसेवा निगम अहिले प्रबन्ध निर्देशक सुगत रत्न कंसकारको नेतृत्वमा घस्रिरहेको छ। निगम सुधारका लागि ठूला बाचा र प्रतिबद्धता जाहेर गरेर नेतृत्वमा आएका कंसकारले 4 जहाज उडाउने पाइलटको बन्दोबस्त पनि गर्न नसक्दा निगम 28 करोड घाटामा भासिएको हो। कंसकार व्यवस्थापनको योभन्दा लज्जास्पद र दण्डनीय अपराध अरू के होला? 28 करोड भनेको चान्चुन रकम होइन। निगमसँग पर्याप्त कर्मचारी छन्, अपरेटिङका लागि चाहिने खर्चको पनि कमी छैन, जहाज पनि छन्, तर उडाउने पाइलट छैनन् भनेर निगम व्यवस्थापन अहिले ती चिनिया जहाजसँगै घाम तापेर बसिरहेको छ, जसका कारण हालसम्म 28 करोड नोक्सानी भइसकेको छ। यो नोक्सानी बढेर कहाँसम्म पुग्ने हो कुनै ठेगान छैन। कुनै पनि संस्थाको नेतृत्वलाई आफ्नो संस्था कति नाफामा छ, कति घाटामा छ भन्ने कुरा सबैभन्दा पहिले थाहा हुनुपर्छ, किनभने उसको कर्तव्य नै आफ्नो संस्थाको हितका लागि काम गर्ने हो। तर निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसकारलाई चिनिया जहाजबाट कति घाटा भइसक्यो थाहा छैन। उनले हिमालय टेलिभिजनसँगको कुराकानीका क्रममा भने कि घाटा भएको छ, तर कति भएको छ निकालिसकेको छैन।
यो चिनिया जहाजले गर्दाखेरि 28 करोड रुपियाँ आरएनएसले घाटा बिहोरिसक्यो भन्ने कुरा आएको छ, के फ्याक्ट हो?
होइन चाहिँ हेर्नै पर्छ।
नेपाल वायुसेवा निगमभित्र थरी थरीका विभागहरू छन्। 16 जना त ती विभाग हेर्ने निर्देशकहरू छन्। एक किसिमले भन्ने हो भने निगमले हाकिमहरूको फौज नै पाल्ने गर्छ, तर यो फौजको अवकाश 4 जना पाइलट खोजेर चिनिया जहाज उडाउने तहको समेत छैन। विश्वमा नचलेका जहाज नेपाललाई अनुदानमा दिएर बाँकी 4 जहाज बेच्न सफल भएको चिनिया पक्षले नेपालबाट पैसा असुल्ने बाहेक अरू उद्देश्य नै नराखेको जस्तो पनि देखिन्छ। दुईवटा जहाज अनुदानमा पाइने लोभमा 4वटा जहाज खरिद गर्ने निगम व्यवस्थापनले अहिले जहाज उडाउन पनि सकेको छैन। चिनिया जहाज बिग्रिरहने, पाट पूर्जा नपाउने, चिनिया पक्षले समयमा मर्मत नगरिदिने गरेको छ, जसका कारण निगमले किनेको जहाज अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएर बसेका छन्। जहाज नचले पनि निगमले ऋण, ब्याज, बीमा आदिको पैसा नियमित तिर्नुपर्छ, जसका कारण घाटा चुलिँदै गएको छ। नेपालमा चिनिया जहाज उडाउन सकिन्छ कि सकिँदैन भनेर जाँचबुझ गर्न पहिले नै विज्ञहरूको एक समिति पनि बनेको थियो। त्यो समितिका विज्ञ भनिएकाहरूले सम्भावना रहेको प्रतिवेदन दिए, तर तर अहिले यस्तो दुरावस्था उत्पन्न भएको छ कि नेपालका केही पहाडी विमानस्थलमा त यी चिनिया साना जहाजले जम्मा 2 जना मात्रै यात्रु बोक्न सक्ने स्थिति सिर्जना भएको छ।
चिनिया जहाजको भार वहन क्षमता, यात्रु बोक्ने क्षमता अरूभन्दा कम छ। 18 सिटर जहाज ल्याएको छ, त्यसले पोखरा गयो भने 14 सिट मात्रै बोक्छ, होइन सिमरा गयो भने 15 सिट बोक्ला। त्यो जहाज मनाङ गयो भने त 3 सिट पनि बोक्दैन, 2 सिट मात्रै बोक्छ। जहाज छ 18 सिटर, मनाङ ल्यान्ड गर्नु पऱ्यो भने 2 सिट मात्रै बोक्छ।
नेपालमा कथित विज्ञहरूले कसरी कसरी देश डुबाउँछन् भन्ने यो गतिलो उदाहरण हो। नेपालमा चिनिया जहाज किनेर चलाउँदा निगम फाइदामा जान्छ, घाटा हुँदैन भनेर प्रतिवेदन दिने विज्ञहरू अहिले पनि जीवितै छन्। तर उनीहरू जीवित हुँदै वायु सेवा निगमको चाहिँ अन्त्य हुने त होइन भन्ने प्रश्न उत्पन्न भएको छ।
हजुर दर्शकवृन्द, यस्तै छ हाल। नेपाल वायु सेवा निगम कहिले राजनैतिक दलहरूको दुहुनो गाई बन्यो, कहिले 9 महिनाका लागि सरकारमा पुग्ने मन्त्री प्रधानमन्त्रीको कमाई खाने भाँडो बन्यो। कमिसनको लोभमा जहाज भाडामा ल्याउँदा लाउडा काण्ड मचियो। सँगै स्थापना भएका अरू देशका कैयन सरकारी एयरलाइन्सहरूले अरबौंको फाइदा गरिरहँदा नेपाल वायु सेवा निगम भने यति बेला पनि खस्रिरहेको छ। यो व्यथिति अन्त्य होला त? एउटा प्रश्न। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।